हेलो नमस्ते सम्पूर्णलाई, मेरो न्यू भ्लगमा स्वागत छ। फेरि पनि म न्यू डे न्यू भ्लग लिएर हजुरहरूसम्म आइसकेको छु। योभन्दा अगाडि चाहिँ मैले हस्पिटल गएको भिडियो राखेको थिएँ र आज चाहिँ म हस्पिटलबाट आइसकेको भिडियो लिएर आएको छु। र मेरो चाहिँ यहाँ औषधि देख्न सक्नुहुनेछ, अनि यहाँ पनि छ औषधि। अनि मेरो रिपोर्ट चाहिँ यहाँ आइसकेको छ साथीहरू। मेरो बिरामी भन्नुपर्दा चाहिँ म सधैँ बिरामी नै हो। यसपालि चाहिँ त्यसमा लडेर अलिकति झनै घाइते भएको छु, त्यसैले मैले चाहिँ यो एक हप्ताको लागि औषधि लिएर आइसकेकी छु। यहाँ मैले चाहिँ औषधि लिएर आइसकेको छु साथीहरू। यो चाहिँ एक हप्ताको लागि लिएर आएको हो र 15 दिन पछाडि रिचेकअपमा आउनु भन्नुभएको छ र मैले चाहिँ एक महिनाको औषधि खानुपर्छ भनेर यहाँ लेखिदिनु भएको छ। औषधि चाहिँ म यो अब सबै औषधिहरू खानुपर्ने हुन्छ। औषधि खानु लागेको थिएँ, त्यही भएर मैले भिडियो पनि बनाएको हुँ। अब होइन साथीहरू, म अहिलेसम्म पनि म एक्लै सङ्घर्ष गरेको मान्छे हुँ। हरेस चाहिँ खाँदिनँ म, यति औषधि खानु पऱ्यो भन्दैमा होइन। जहिलेसम्म मेरो दुई सन्तानहरू छ, तिनीहरूले साथ दिएसम्म, हामी छौँ है भनेसम्म म हरेस खानेवाला चाहिँ छुइनँ। र मेरो रिपोर्ट त अब होइन, आफै हेरेर बुझ्न सकिँदैन, त्यसको बारेमा म भन्दिनँ कि। यो चाहिँ एउटा एक्सरे भयो होइन छातीको, यो अर्को ढाडको एक्सरे भयो होइन, अनि यो चाहिँ घाँटीको नेकको एक्सरे भयो होइन, अनि त्यस पछाडि यो चाहिँ तल हिपको एक्सरे भयो होइन, अनि यो चाहिँ पेटको, यो चाहिँ पेटको भिडियो एक्सरे आएको छ। र अब औषधि चाहिँ यहाँ लेखिदिनु भएको छ यहाँ, अनि अर्को छुट्टै पनि छ, यसमा छ औषधिहरू चाहिँ देख्न सक्नुहुन्छ, औषधिहरू चाहिँ यसमा छ। अनि यो चाहिँ मैले जम्मा एक हप्ताको औषधि लिएर आएको छु। अब 15 दिन पछाडि चेकअप गर्दाखेरि के हुन्छ होइन, त्यसपछि मलाई के भएको छ र मेरो के भएको र के हुँदैछ भनेर चाहिँ हजुरहरूसँग म सेयर गर्ने नै छु।
हेलो साथीहरू, मेरो साथीहरू के बनाएर सेयर गर्नु पर्यो, यो भिडियो पनि सेयर गरेको हुँ, त्यसमा नलिनु होला।
यो भयो एउटा, योबाट भयो एउटा, देख्न सक्नुहुन्छ एउटा यहाँ चलाइराखेको छु, योबाट देख्छु होइन। अनि अर्को छ यो एउटा, यो खाइरहेको छ। अर्को छ यो एउटा, यो सिधिसकेको छ। योबाट छ एउटा, योबाट छ एउटा, अर्को छ योबाट एउटा। एकचोटि खानुपर्ने औषधि चाहिँ यति छ। मैले यो ग्यास्ट्रिक यो चाहिँ खाली पेटमा खाने चाहिँ खाइसकेको छु। अब यो चाहिँ कसरी खाने भनेर, तर म यो औषधि खानु पर्यो भने हार चाहिँ खाँदिनँ साथीहरू, त्यसैले म चाहिँ अब औषधि खान थालेँ है त।
अब चाहिँ मेरो 10 मिनट जति बितिसकेको छ। अब चाहिँ त्यो औषधिको टाइम सब खाना पछाडि चाहिँ ग्यास्ट्रिकको मात्र खान अगाडि छ साथीहरू।
ग्यास्ट्रिक पनि सदाबारै हो मेरो। यो चाहिँ ग्यास्ट्रिक हो, यो चाहिँ के हो, भिटामिन हो कि के हो, कस्तो बनाउँछ यसको त खानै नसक्ने बास्ना पऱ्यो, उल्टी आउनु खोज्छ, कसरी खाने। औषधि चाहिँ जति पनि खाँदैछु साथीहरू, हरेस चाहिँ खान्न कि म, हरेस चाहिँ अझै केही वर्ष खान्न। दिन लाग्दै गरोस् न होइन, काल मात्रै नहोस्, त्यही हो, दिनलाई त पचाउँदै जानुपर्छ। मैले चाहिँ एउटा कुरा पनि भन्न लाग्दैछ साथीहरू, म प्रायः चाहिँ यो बिरामीहरू चाहिँ भइ नै रहन्छु र म यो औषधिहरू खाँदैछु अहिले पनि। अनि यो खासमा चाहिँ म यो लडेँ, म यो लड्ने राति चाहिँ मैले बिहान पख देखेको सपना, म 7 बजीतिर लडेको, त्यस्तै 4-5 बजीतिरको कुरा सपना देखेको थिएँ कि कत्रो ठुलो ठुलो 3वटा कुकुरले मलाई चाहिँ झ्याप्प घेरेर अँगालेर छोड्दै नछोडेको थियो क्या। त्यो सपना चाहिँ के देखेको होला, कुकुर देख्नु भनेको चाहिँ के हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। अनि त्यो 3वटा कुकुरलाई चाहिँ मैले खै के के देखाएर छोड्नु चाहिँ छोड्यो, तर म बिहान उठेर 7 बजी चाहिँ फेरि लडिगएँ कि। यस्तो लडेँ यस्तो लडेँ कि जीवनमा सोच्नै नसक्ने खालको लडेको थिएँ। त्यो भनेर नै साध्य हुँदैन कस्तो खालको दुखेको थियो, कस्तो लडेको थियो भनेर त। त्यो भएर आज चाहिँ कति दिन, 5 दिन 6 दिन, आज 6 दिन भइसक्यो होइन। 6 दिनसम्ममा पनि मलाई चाहिँ अझै पनि दुखाइ कम छैन। यति यति औषधि खान्छु, 2 टाइम औषधि बिहान बेलुका खाइराखेको छु, खाना पछाडि खाना पछाडि। अनि र पनि मलाई चाहिँ दुखाइले चाहिँ छोडेको छैन। त्यति धेरै लडेको छु, त्यो लडेको दुखाइ छुट्टै, अरू दुखाइ छुट्टै छ। त्यो चाहिँ म तपाईँहरूलाई यो औषधिहरू खाँदैछु अहिले पनि। अनि यो खासमा चाहिँ म यो लडेँ, म यो लड्ने राति चाहिँ मैले बिहान पख देखेको सपना, म 7 बजीतिर लडेको, त्यस्तै 4-5 बजीतिरको कुरा सपना देखेको थिएँ कि कत्रो ठुलो ठुलो 3वटा कुकुरले मलाई चाहिँ झ्याप्प घेरेर अँगालेर छोड्दै नछोडेको थियो क्या। त्यो सपना चाहिँ के देखेको होला, कुकुर देख्नु भनेको चाहिँ के हो साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। अनि त्यो 3वटा कुकुरलाई चाहिँ मैले खै के के देखाएर छोड्नु चाहिँ छोड्यो, तर म बिहान उठेर 7 बजी चाहिँ फेरि लडिगएँ कि। यस्तो लडेँ यस्तो लडेँ कि जीवनमा सोच्नै नसक्ने खालको लडेको थिएँ। त्यो भनेर नै साध्य हुँदैन कस्तो खालको दुखेको थियो, कस्तो लडेको थियो भनेर त। त्यो भएर आज चाहिँ कति दिन, 5 दिन 6 दिन, आज 6 दिन भइसक्यो होइन। 6 दिनसम्ममा पनि मलाई चाहिँ अझै पनि दुखाइ कम छैन। यति यति औषधि खान्छु, 2 टाइम औषधि बिहान बेलुका खाइराखेको छु, खाना पछाडि खाना पछाडि। अनि र पनि मलाई चाहिँ दुखाइले चाहिँ छोडेको छैन। त्यति धेरै लडेको छु, त्यो लडेको दुखाइ छुट्टै, अरू दुखाइ छुट्टै छ। त्यो चाहिँ म तपाईँहरूलाई 15 दिन औषधि खाएर रिचेकअप गएपछि भन्ने नै छु। र यो कुरा धेरै के गरिराखौँ होइन, अब यस्तै हो साथीहरू, जीवनमा जीवन छ त रोग व्यथा बिरामी लाग्छ होइन, तर पनि म हरेस खाँदिनँ। र
मेरो रिपोर्टमा चाहिँ के कस्तो आयो, राम्रो नराम्रो भनेर इच्छुकता हुनुहुन्छ भने म 15 दिन पछाडि रिचेकअप पछाडि तपाईहरुको सामु भन्ने नै छु। अनि तपाईहरुलाई खुल्दुली छ भने चाहिँ प्रतीक्षा गर्नुहोला, म पक्कै पनि भन्ने नै छु साथीहरू।
फेरि चाहिँ म राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अहिलेसम्म पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्छु। New day new video, see you, bye bye.